विद्युत प्राधिकरणका निर्देशक कुलमानको बर्खास्तीलाई लिएर विरोधमा उत्रिएका प्रतिपक्षी दलको माग सम्बोधन गर्ने सरकारको तयारी। नवनियुक्त कार्यकारी निर्देशक शाक्यको कार्यक्षमतामाथि प्रश्न उठाउनु स्वाभाविक नभएको तर्क। राजावादीको हिंसात्मक प्रदर्शनका कारण भएको क्षतिको गृहमन्त्री लेखकद्वारा स्थलगत निरीक्षण, सञ्चार गृह र सञ्चारकर्मीलाई उचित सुरक्षा व्यवस्था गर्ने प्रतिबद्धता। राजतन्त्र पक्षधरहरुको पछिल्लो गतिविधिप्रति राजनैतिक दलहरूको आपत्ति, जथाभावी फोहोर र तोडफोड गरेको भन्दै पूर्व राजा ज्ञानेन्द्र शाहलाई झण्डै ८ लाख रुपैयाँ जरिवाना गर्ने काठमाडौं महानगरको निर्णय। म्यानमारको म्यान्डलेमा गएको भूकम्पमा परी मृत्यु भएकाको संख्या 1000 नाग्यो, मृतकको संख्या अझै बढ्न सक्ने आकलन। र प्रधानमन्त्री कप क्रिकेट प्रतियोगिताको उपाधि नेपाल पुलिस क्लबलाई त्रिभुवन आर्मी 6 विकेटले पराजित। नमस्कार, कान्तिपुर डायरीका साथमा नवीन र तारा। समाचार अब विस्तारमा।
सुरुमा कान्तिपुर सविस्तार।
कान्तिपुर सविस्तार।
नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङलाई पदमुक्त गरेपछि प्रतिपक्षी दलहरूले गरेको विरोधलाई सरकारले सम्बोधन गर्ने तयारी गरेको छ। प्रतिपक्षीको विरोधका कारण संसद बैठक लगातार अवरुद्ध भएपछि प्रधानमन्त्री केपी शर्मा ओलीले प्रतिपक्षको माग बमोजिम संसदमा जवाफ दिने तयारी गर्नुभएको हो। घिसिङलाई हटाएर सरकारले अँध्यारो युग सुरु गर्न लागेको कुलमानका समर्थकको आरोप छ भने अर्को पक्षले नवनियुक्त कार्यकारी निर्देशक हितेन्द्र देव शाक्यको क्षमतामाथि प्रश्न उठाउन स्वाभाविक नभएको तर्क गरेको छ।
कुलमानलाई पदमुक्त गरेको खबर बाहिरिएसँगै उनका समर्थक र प्रतिपक्षी दल समेत पुनर्बहालीको माग गर्दै सडक र सदनमै विरोधमा उत्रिएका हुन्। 8 वर्ष अघि विद्युत प्राधिकरणको नेतृत्व सम्हाले लगत्तै उनले नेपाललाई लोडसेडिङ मुक्त गराएका थिए। दैनिक 18 घण्टा अँध्यारोमा बसेका नेपालीले नियमित बिजुली पाउन थालेपछि उनको चर्चा चुलिएको हो। तर ऊर्जा, जलस्रोत एवं सिँचाइ मन्त्री दीपक खड्का यो मान्न तयार छैनन्। मन्त्री खड्का भन्छन्, उनी देउता होइनन्।
अनि उहाँ चाहिँ उत्पात देउता हुनुभयो, अचम्म लाग्छ, केही राम्रो काम गर्नुभयो होला, त्यसका लागि विश्लेषण गरेर उहाँलाई धन्यवाद पुरस्कार के दिनुपर्छ दिउँला।
नेपालमा भएको बिजुली र भारतबाट ल्याइएको बिजुलीको व्यवस्थापन गरेर कुलमानले सर्वसाधारणलाई बिजुली दिएका हुन्। चमत्कार नै गरेको भन्न नमिले पनि उनको कुशल व्यवस्थापनले जनताको मन जितिदियो। उनले उद्योगलाई भन्दा जनताका घरलाई बिजुली दिने प्राथमिकता निर्धारण गरे। बिजुली जान छाडेपछि घर घरमा रहेका इन्भर्टर हट्दा पनि झन्डै 200 मेगावाटको बिजुलीको लोड घटेको थियो। यो पनि लोड सेडिङ हट्नुको मुख्य कारण हो। बेलुकाको समयमा ठूला जलविद्युत गृहको उपयोग गर्ने कुलमानको रणनीति, दिउँसो पानी रोकेर साँझको समय कालीगण्डकी, मर्स्याङदी, त्रिशुली लगायतका प्लान्ट पूर्ण क्षमतामा चलाएका कुलमानले बेलुका उद्योगलाई बिजुली नदिएपछि लोड सेडिङ हटेको थियो। यही जसको भरमा कुलमान अराजक बन्दै गएको, सरकारलाई नटेरेको, नेता जस्तो भाषण गर्दै हिँडेकाले काम गर्न अप्ठ्यारो भएको सरकारको भनाइ छ। प्रधानमन्त्री केपी शर्मा ओली भन्छन्,
सरकारले एउटा कर्मचारी निकाल्यो अरे, ठुलो घाटा परेछ कसैलाई, छाती पिटी पिटिकन रोएका छन्। एउटा कर्मचारीलाई कारवाही गर्यो अरे सरकारले, थाहा पाइएन, एउटा हटायो अर्को नियुक्त गर्यो, सिद्धो।
डेडिकेटेड र ट्रङ्क लाइनको महसुल नतिरेका उद्योगको बिजुलीको लाइन काटेपछि कुलमानसँग प्रधानमन्त्री ओली र ऊर्जा मन्त्री खड्काको सम्बन्ध चिसिएसँगै अन्तत सरकार उनलाई हटाउने निर्णयमा पुगेको हो। सरकारको निर्देशन विपरीत कुलमानले उद्योगको लाइन काटेपछि सरकार उनीप्रति आक्रोशित भएको हो। फेरि प्रधानमन्त्री ओली।
सरकारलाई असहयोग गर्ने, नटेर्ने, देशलाई अप्ठ्यारोमा पार्ने, अनुशासनहीनता, अराजकता, राष्ट्रिय घाटा सबै सहनु पर्ने र उहाँहरू के के नै इस्यु पायौँ भनेर बोकेर हिँड्ने।
प्राधिकरणको बाँकी बक्यौता उठाएर जनताको पैसा सुरक्षित गर्न खोजेकै कारण कुलमानलाई सरकारले हटाएको माओवादी केन्द्रको आरोप छ। मन्त्री मात्रै होइन, प्रधानमन्त्री नै बिचौलियाको मतियार बनेको माओवादीका अध्यक्ष पुष्पकमल दाहालको भनाइ छ। दाहालले भने,
ऊर्जा मन्त्री यसै गरी जोडिनु भयो, मन्त्रीलाई मात्रै दोषी देख्दिन, मूल नै फोहोर भएपछि शाखा त कसरी सफा हुन्छन् र?
सत्तारूढ दल कंग्रेसका महामन्त्री विश्वप्रकाश शर्माले पनि राजनीतिक खपतका लागि सरकारको निर्णयको विरोध गरेका छन्।
हामी सरकारमै सहभागी भएकाहरू पनि कतिपयले यसमा विमति राखिरहेका छौँ। खास गरी सरकारले अहिले कुलमान घिसिङलाई हटाउनु हुँदैन थियो, उहाँको केही महिनाको पदावधि मात्रै बाँकी थियो र सरकारले केही समय पर्खिएन भन्ने सन्देश गएको छ।
आम नागरिकमा असन्तुष्टि बढिरहँदा सरकारको पछिल्लो निर्णयले सरकार विरोधीलाई सजिलो हुने गरी आगोमा घिउ थपिदिएको कतिपयको बुझाइ छ। तर यो बुझाइलाई ऊर्जा मन्त्री खड्का मान्न तयार देखिँदैनन्।
सरकारलाई टेर्नुहुन्न, भाषण गर्दै हिँड्नुहुन्छ कर्मचारी। यस्ता अराजक गतिविधिलाई सरकारले सधैँ हेरेर बस्ने कुरा त हुँदैन, लगाम त लाउनुपर्छ।
सर्वत्र कुलमानको प्रशंसा भइरहँदा नवनियुक्त कार्यकारी निर्देशक हितेन्द्र देव शाक्यको क्षमतामाथि प्रश्न गर्नु स्वाभाविक मान्न सकिँदैन। कुनै व्यक्तिभन्दा पनि प्राधिकरणको उचित व्यवस्थापन अहिलेको आवश्यकता हो। यही चुनौती लिन तयार भएका शाक्य भन्छन्,
विद्युतको क्षेत्रमा केही ठूला चुनौतीहरू छन्। हेर्दा बाहिर सबै कुरा अल is well भन्ने देखिए तापनि भित्र केही धेरै समस्याहरू रहेको मैले जानकारी पाएको छु र त्यसलाई चाहिँ हामी सबै साथीहरू मिलेर समस्याहरूलाई हामी समाधान गर्छौँ।
आगामी 3 वर्षमा सुक्खायामा नेपाल विद्युतमा आत्मनिर्भर रहने प्राधिकरणको आकलन छ। रेडियो कान्तिपुरका लागि श्रीकृष्ण नेउपाने।
कान्तिपुर सविस्तार।
गृहमन्त्री रमेश लेखकले कान्तिपुर लगायत सञ्चार गृहमा राजावादी समूहले गरेको आक्रमण निन्दनीय रहेको बताउनु भएको छ। कान्तिपुर टेलिभिजनको कार्यालयमा पुगेर मन्त्री लेखकले राजावादीले सञ्चार माध्यममा आक्रमण गरेर आफ्नो मूल चरित्र देखाएको बताउनुभयो। ज्ञानेन्द्र शाहले कु गर्दा पनि कान्तिपुरमाथि आक्रमण गरेको र हिजो शाहको समर्थनमा भएको प्रदर्शनले पनि कान्तिपुरमाथि आक्रमण गरेको गृहमन्त्री लेखकको भनाइ थियो। राजावादीले हिजो तीनकुनेमा आयोजना गरेको प्रदर्शनका क्रममा कान्तिपुर लगायत सञ्चार गृहमा ढुङ्गा प्रहार गरेका थिए। अन्नपूर्ण पोस्टको कार्यालयमा आगजनीको प्रयास भएको थियो। गृहमन्त्री लेखकले सञ्चार गृह र सञ्चारकर्मीलाई आफ्नो काम निर्वाध गर्नका लागि सुरक्षा व्यवस्था गर्ने प्रतिबद्धता जनाउनुभयो।
अब चाहिँ त्यो के भने सञ्चार गृहहरूलाई चाहिँ त विशेष सुरक्षाको प्रबन्ध गरिनेछ। नागरिकको जीव र धनको सुरक्षा सरकारको पहिलो कर्तव्य हो, पहिलो दायित्व। यसमा कुनै पनि खालको सम्झौता हुँदैन, कुनै पनि खालको सम्झौता हुँदैन। आपराधिक गतिविधि, अवाञ्छित गतिविधि, कानुन विपरीतका गतिविधि, संविधान विपरीतका गतिविधि कुनै हालतले पनि क्षम्य हुँदैन, सह्य हुँदैन र हामी कानुन बमोजिम कारवाही गर्छौँ, कानुन बमोजिम अगाडि बढ्छौँ।
गृहमन्त्री लेखकले राजावादी समूहले गरेको कार्य आपराधिक भएको बताउनुभयो। तीनकुनेमा पत्रकार सुरेश रजक घरभित्र रहेका बेला राजावादीले आगो लगाएको घटनाको गृहमन्त्री लेखकले निन्दा गर्नुभएको छ। शान्तिपूर्ण प्रदर्शन गर्ने भनेर अनुमति लिएर अराजकता मचाएको उहाँको भनाइ छ।
यो कुनै राजनीतिक दर्शन, सिद्धान्त, चेतना, मान्यता कसैसँग पनि मिल्दैन, कसैको अनुकूल छैन। यो भनेको नितान्त आपराधिक गतिविधि। कुन राजनीतिले भन्छ मान्छे घरभित्र छ भनेर थाहा पाउँदा पाउँदै बाहिर गएर घरमा आगो लगाउने? मिडिया हाउस एउटा निष्पक्ष स्वतन्त्र मिडिया हाउसका माथि चाहिँ त ढुङ्गा प्रहार गर्ने, एकजना चाहिँ त पत्रकार मृत्यु भएको अवस्था छ, पत्रकार नै मान्छे भित्र घर छ, बाहिरबाट आगो लगाइदियो। स्थिति नियन्त्रणभन्दा बाहिर जान थालेपछि नागरिकको जीवको पनि, धनको पनि, सम्पत्तिको पनि सुरक्षा गर्नका लागि सुरक्षा फौजले चाहिँ त बल प्रयोग गर्नु पर्यो। धेरै ज्यादा संयमता, धैर्यता अपनायो।
घटनामा संलग्न सबैमाथि अनुसन्धान भइरहेको र दोषी देखिए कारवाही हुने गृहमन्त्री लेखकले प्रतिबद्धता व्यक्त गर्नुभयो। आन्दोलनको नेतृत्व गरेका दुर्गा प्रसाईले प्रहरीलाई कुल्चिनका लागि गाडी चलाएको पनि गृहमन्त्री लेखकको भनाइ थियो। उनी हाल फरार रहेको खोजी कार्य भइरहेको र छिटै पक्राउ पर्ने मन्त्री लेखकले बताउनुभयो। यसैबीच राजावादीले आगजनी, तोडफोड र लुटपाट गरेको काठमाडौँको तीनकुने, कोटेश्वर लगायतका क्षेत्रमा गृहमन्त्री लेखकले अनुगमन गर्नुभएको छ। दुर्गा प्रसाई र नवराज सुवेदी लगायतले नेतृत्व गरेको राजावादीको समूहले हिजो काठमाडौँको तीनकुने, कोटेश्वर, जडीबुटी लगायत क्षेत्रमा सार्वजनिक र निजी सम्पत्तिमा आगजनी, तोडफोड र लुटपाट गरेका थिए। सो क्षेत्रको अनुगमन गर्न गृहमन्त्री लेखक, संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री सहित मन्त्रालयका उच्चपदस्थ अधिकारीले घटनास्थलको निरीक्षण गर्नुभएको हो। राजावादीको आन्दोलनका क्रममा एकजना पत्रकारसहित दुईजनाको मृत्यु भएको थियो।
प्रतिपक्षी दल एकीकृत समाजवादीले सुरक्षाकर्मीले सरकारको निर्देशन अवज्ञा गर्ने गरेको आरोप लगाएको छ। राजावादीले तोडफोड र आगजनी गरेको पार्टी केन्द्रीय कार्यालयको निरीक्षणमा पुग्नुभएका गृहमन्त्री रमेश लेखकसँगको भेटमा सो पार्टीका अध्यक्ष माधव कुमार नेपालले सो आरोप लगाउनु भएको हो। राजतन्त्र पक्षधरले हिजो काठमाडौँको तीनकुनेमा गरेको प्रदर्शनका क्रममा निजी र सार्वजनिक सम्पत्तिमा तोडफोड गरी क्षति पुर्याएका थिए। सोही क्रममा एकीकृत समाजवादीका पार्टी कार्यालयमा पनि आगजनी र तोडफोड भएको थियो। पार्टी कार्यालयमा आन्दोलनकारीले आगो लगाएको बारेमा प्रहरी प्रशासनलाई समयमै जानकारी गराउँदा पनि प्रहरी प्रशासनले हेलचक्राइ गरेको अध्यक्ष नेपालको आरोप छ। यसैबीच राजतन्त्र पक्षधर गणतन्त्रवादी दलहरूबीच फरक दुई व्यवस्थालाई लिएर व्यापक बहस भइरहेका बेला सत्ता घटक प्रमुख दल नेपाली काङ्ग्रेसले नेपालमा संवैधानिक राजतन्त्रको व्यवस्था कायम नहुने दावी गरेको छ। कपिलवस्तुस्थित बुद्ध जन्मस्थल लुम्बिनीमा आयोजित नेपाली लेखक संघको 8औं राष्ट्रिय अधिवेशनलाई सम्बोधन गर्दै काङ्ग्रेस सभापति शेरबहादुर देउवाले नेपालमा संवैधानिक राजतन्त्र नहुने बताउनु भएको हो। पूर्व प्रधानमन्त्री समेत रहेका काङ्ग्रेस सभापति देउवाले पूर्व राजा ज्ञानेन्द्र शाहमा संवैधानिक राजा हुने योग्यता समेत नभएको दावी गर्नुभयो। उहाँले भन्नुभयो,
हिजोको घटना जो काठमाडौँमा जसरी चाहिँ नि पूर्व राजाको नाममा जसरी चाहिँ नि हुल हुज्जत भयो, अराजक तरिकाले चाहिँ धेरै चाहिँ घरहरूमा आक्रमण गर्यो, धेरै चाहिँ पुलिसहरूमा पनि आक्रमण भयो। त्यसले गर्दाखेरि यो स्पष्ट हुन सकेको छ कि पूर्व राजा ज्ञानेन्द्र अहिले यस्तो गर्छ भने राजा भए के गर्ला, स्पष्ट भइसकेको छ। उनको हरकत त्यसै कारण हटेका होइन, कहिले पनि संविधान राजा बन्नु खोजेका पनि थिएन, बन्ने नेचर पनि छैन। त्यस कारण चाहिँ नि त्यो गणतन्त्रलाई चाहेर हट्नेवाला पनि छैन।
राजतन्त्र पुनर्स्थापनाका लागि भन्दै राष्ट्रिय प्रजातन्त्र पार्टी लगायत विभिन्न राजसंस्था समर्थकको समूहले हिजो काठमाडौँको तिनकुने क्षेत्रमा निषेधित क्षेत्र तोडेर व्यापक प्रदर्शनसहित तोडफोड र लुटपाट गरेका थिए। सोही घटनालाई लक्षित गर्दै विभिन्न राजनैतिक दलहरूले आलोचना गर्दै आएका छन्। यसैबीच केही गणतन्त्र पक्षधरहरूले हिजो भएको क्षतिको जिम्मा पूर्व राजा ज्ञानेन्द्र शाहले लिनुपर्ने भन्दै पक्राउ गर्नुपर्ने अभियान समेत सामाजिक सञ्जालमा सुरु गरेका छन्। यस्तै प्रमुख प्रतिपक्षी माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले काठमाडौँको तिनकुने क्षेत्रमा भएको घटनाको छानबिन गरी दोषीलाई कारवाहीको दायरामा ल्याउन सरकारसँग माग गर्नुभएको छ। एकीकृत समाजवादीको कार्यालयमा आक्रमणबाट भएको क्षतिबारे आज बिहान निरीक्षण गरेपछि बसेको समाजवादी मोर्चा नेपालको बैठकमा उहाँले दोषीलाई कारवाहीको माग गर्नुभएको हो। असामाजिक गतिविधि गर्ने सबैलाई कारवाहीको दायरामा ल्याउनुपर्ने उहाँको भनाइ छ। उहाँले भन्नुभयो,
सरकार र प्रहरीको राम्रो तयारी देखिएन। आक्रमण भयो भनेर जानकारी गराएपछि पनि झन्डै 40-45 मिनटसम्म सेक्युरिटी फोर्स नदेखिनु यो बडो विडम्बना भन्नुपर्ने हुन्छ। हुन त सेक्युरिटीको तर्फबाट हिजो हामीले यो स्तरको चाहिँ घटना होला भन्ने सोचिएन भनेर भनिएको छ, तर राजधानीको मुटुमा यस्तो तोडफोड विवेकहीन आपराधिक घटना हुँदा सेक्युरिटी टाइममा आउन नसक्नु, यसलाई गम्भीर समीक्षा सरकारले गरोस् र आउने दिनको लागि पूर्ण तयारीमा जाओस्।
फरक प्रसङ्गमा अध्यक्ष दाहालले आपराधिक गतिविधिमा संलग्न भएकालाई कडा कारवाही गर्नुपर्ने बताउनुभयो। पूर्व राजा ज्ञानेन्द्र शाहको मानसिकता आपराधिक प्रवृत्तिको भएकाले नियन्त्रण गर्ने सही समय भएको समेत उहाँको भनाइ थियो।
जे भइराखेको छ अब एकदम प्रष्ट भएको छ कि यसको पछाडि ज्ञानेन्द्र शाह नै हो र ज्ञानेन्द्र शाहको मानसिकता नै आपराधिक छ भन्ने कुरा इतिहासमा नै देखिएको हो, अहिले पनि देखिएको छ। त्यसकारण यही नै समय हो सरकारले कडा कदम चालोस्, अपराधीहरू सबैलाई छानबिन गरेर कारबाहीको दायरामा ल्याओस् र ज्ञानेन्द्र शाहलाई पनि छाडा हुने छुट दिन सकिँदैन। नेपाली जनता त्यसको लागि तयार छैन।
यसैबीच सत्तारूढ एमालेका महासचिव शङ्कर पोखरेलले राजावादी आन्दोलनमा सहभागी भएर आपराधिक घटनामा संलग्न हुने र त्यसका लागि निर्देशन दिनेलाई कारवाहीको दायरामा ल्याउन माग गर्नुभएको छ। राजावादीको आन्दोलन हिंसात्मक र अराजक भएको पनि पोखरेलको भनाइ थियो। राजावादीले गरेको आन्दोलनमा सहभागीलाई आपराधिक घटनाका लागि उक्साउने कार्य भएको पोखरेलले बताउनुभयो। राजधानीमा हिजो भएको दुई मध्ये राजावादीको आन्दोलन उग्र भएको उहाँले बताउनुभयो। राजावादीका क्रियाकलापले राजतन्त्रको निरङ्कुशता र दमन बेहोर्न नपरेको नयाँ पुस्तालाई त्यसबारेमा थोरै भए पनि बुझ्ने मौका दिएको पोखरेलको भनाइ थियो। यस्तै राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाको केन्द्रीय सचिवालय बैठकले काठमाडौँको तीनकुने, कोटेश्वर र जडीबुटी क्षेत्रमा घटेको घटनामा संलग्न दोषीलाई कानूनी दायराभित्र ल्याई यथोचित कारवाही सुनिश्चित गर्न सरकारसँग माग गरेको छ। बैठकले उच्च न्यायिक छानबिन आयोग गठन गर्न समेत सरकारसँग माग गर्ने निर्णय गरेको छ। त्यस्तै पार्टीको केन्द्रीय समिति बैठक सोमबार बस्ने निर्णय भएको छ।
काठमाडौँ महानगरपालिकाले पूर्व राजा ज्ञानेन्द्र शाहलाई हिजो आयोजना गरिएको कार्यक्रमबाट सडक र सडक पेटीमा जथाभावी फोहोर मैला गराएको तथा भौतिक संरचनामा क्षति गराएको भन्दै 7,93,000 रुपैयाँ जरिवाना गराएको छ। महानगरले आज पूर्व राजा शाहको नाममा जरिवाना पत्र पठाइएको जानकारी दिएको हो। महानगरले सोही दिन तिनकुने क्षेत्रमा आयोजना गरिएको कार्यक्रमबाट सो क्षेत्रमा रहेका रुख बिरुवा रेलिङ तोडफोड गरे बापत 40,000 र तिनकुने आइल्यान्ड तोडफोड गरे बापत 23,000 रुपैयाँ जरिवाना गराएको छ। त्यस्तै महानगरले बालकुमारी क्षेत्रको सडक तथा सडक पेटीमा जथाभावी फोहोर मैला गरी वातावरण प्रदूषण गरेको भन्दै 1 लाख रुपैयाँ, जडीबुटी क्षेत्रको सडक तथा सडक पेटीमा जथाभावी गरेकोमा 1 लाख रुपैयाँ जरिवाना गराएको छ। तिनकुनेमा जथाभावी फोहोर मैला गरेको भन्दै 1 लाख रुपैयाँ जरिवाना गरिएको महानगरपालिकाले जनाएको छ। सोही कार्यक्रमबाट महादेव स्थान कोटेश्वर क्षेत्रका सडक तथा सडक पेटीमा जथाभावी फोहोर मैला गराएकोमा 1-1 लाख रुपैयाँ जरिवाना गराइएको हो। यस्तै महानगरले तिनकुनेको आन्दोलनको क्रममा निजी भवनमाथि भएको आगजनी र निजी सम्पत्तिमाथि भएको क्षति भने महानगरको क्षेत्राधिकारभित्र नपर्ने समेत उल्लेख गरेको छ।
नेपाल पत्रकार महासंघले हिजो राजतन्त्र पक्षधरहरूको प्रदर्शनका क्रममा मारिएका पत्रकार सुरेश रजकको हत्यामा संलग्नलाई कारवाहीको माग गर्दै देशभर विरोध प्रदर्शन गरेको छ। महासंघको 71औं स्थापना दिवसको पूर्व सन्ध्यामा पत्रकार रजकको हत्या भएपछि वार्षिक उत्सवलाई विरोध सभामा परिणत गरेको महासंघले आज बिहान माइती घरमा विरोध प्रदर्शन र सभा गरेको छ। महासंघ प्रदेश समिति र 77वटै जिल्ला शाखाहरूले पनि पत्रकार रजकको हत्या र तथा पत्रकार र सञ्चार गृहमाथि भएको आक्रमणको विरोधमा प्रदर्शन गरेका छन्। माइतीघरमा भएको विरोध सभामा महासंघका कार्यवाहक अध्यक्ष दीपक आचार्यले रिपोर्टिङमा खटिएका पत्रकार रजकको षड्यन्त्रपूर्वक हत्या भएको भन्दै घटनाको सत्य तथ्य छानबिन गरी दोषीलाई कारवाहीको दायरामा ल्याउन सरकारसँग माग गर्नुभयो।
यसैबीच नेपाल पत्रकार महासंघले हिजो राजतन्त्र पक्षधरहरूको आन्दोलनका क्रममा कान्तिपुर टेलिभिजनमाथि भएको सुनियोजित आक्रमणको निन्दा गरेको छ। पत्रकार महासंघका कार्यवाहक अध्यक्ष दीपक आचार्य सहितको टोलीले आज कान्तिपुर टेलिभिजनमा स्थलगत निरीक्षण गर्दै राजावादी पक्षधरले प्रदर्शनका नाममा कान्तिपुर टेलिभिजनमाथि सुनियोजित रूपमा आक्रमण गरेको प्रति खेद प्रकट गरेको हो। महासंघले कान्तिपुर टेलिभिजनमाथिको आक्रमण लोकतन्त्रमाथिको आक्रमण भएको भन्दै संविधानको व्यवस्था बमोजिम प्रेस स्वतन्त्रताको सुनिश्चित गर्न सरकारसँग माग समेत गरेको छ। पत्रकार महासंघ टोलीले कान्तिपुर टेलिभिजनमा आक्रमणकारीहरूले पुर्याएको क्षतिको विवरण सङ्कलन गरी सरकार समक्ष जानकारी गराउन समेत प्रतिबद्धता जनाएको छ।
प्रहरी महानिरीक्षक दीपक थापाले अराजक गतिविधि नियन्त्रणमा प्रहरीलाई निर्मम ढंगले अगाडि बढ्न निर्देशन दिनुभएको छ। नेपाल प्रहरी प्रधान कार्यालयबाट भर्चुअल माध्यममा भएको समसामयिक विषयवस्तु लगायतका विषयमा आज सम्बोधन गर्दै उहाँले यस्तो निर्देशन दिनुभएको हो। महानिरीक्षक थापाले शान्ति सुव्यवस्था कायम राख्न र जीवधनको सुरक्षा व्यवस्था गर्न नेपाल प्रहरीको प्रमुख जिम्मेवारी भएको स्पष्ट पार्नुभयो। उहाँले जस्तोसुकै विषम परिस्थितिमा समेत उच्च मनोबलका साथ उपलब्ध संयन्त्रको अधिकतम उपयोग गर्न प्रहरीलाई निर्देशन दिनुभएको छ।
अवैध रूपमा नेपाल प्रवेश गरेको आरोपमा प्रहरीले 3 जना भुटानी अमेरिकी नागरिकलाई आज झापाबाट पक्राउ गरेको छ। दमक स्थित बेलडाङ्गी शरणार्थी शिविरमा अवैध रूपमा बसोबास गरिरहेको सूचनाका आधारमा प्रहरीले 36 वर्षीय आशिष सुवेदी, 31 वर्षीय सन्तोष दर्जी र 36 वर्षीय रोशन तामाङलाई पक्राउ गरेको हो। जिल्ला प्रहरी कार्यालय झापाका अनुसार गत चैत 12 गते अमेरिकाबाट आएका उनीहरू विभिन्न देश हुँदै नेपाल प्रवेश गरेका थिए। प्रहरीले अवैध शरणार्थीहरूको आवागमन र बसोबासको विषयमा थप अनुसन्धान गरिरहेको जनाएको छ।
काठमाडौँ उपत्यकामा आज घोडे जात्रा पर्व मनाइएको छ। वर्षेनी चैत्र कृष्ण औँसीका दिन यो पर्व काठमाडौँ उपत्यकामा घोडा दौडाएर मनाउने गरिन्छ। जनविश्वास अनुसार टुडीखेलको पूर्व दक्षिण दिशामा रहेको एउटा रुखमा बास गर्ने गुरुमापा भन्ने राक्षसले सहरका बालबालिकालाई खाने गरेकाले बालबालिकालाई अनिष्ट हुन सक्ने भयबाट मुक्त हुन घोडे जात्रा पर्व मनाउने गरिन्छ। पर्वका अवसरमा नेपाली सेनाका तर्फबाट आज टुडीखेलमा अश्वकला, कला, मोटरसाइकल खेल, शारीरिक व्यायाम, युद्धकला लगायतको प्रदर्शनी गरिएको छ। कार्यक्रममा राष्ट्रपति रामचन्द्र पौडेल, उपराष्ट्रपति रामसाहेब प्रसाद यादव, प्रधानमन्त्री केपी शर्मा ओली, सभामुख देवराज घिमिरे लगायतको उपस्थिति रहेको थियो। आजकै दिन ललितपुरमा पनि एउटा कानो घोडा दौडाएर घोडे जात्रा मनाउने परम्परा छ।
ब्रेकपछि कान्तिपुर डायरीमा अब आर्थिक प्रसङ्ग। सरकारले विकास निर्माणका लागि छुट्याइएको पुँजीगत खर्च निकै कमजोर देखिएको छ। चालु आर्थिक वर्ष 2081-82 को चैत महिनाको दोस्रो सातासम्म सरकारको पुँजीगत खर्च सुस्त गतिमा रहेको देखिएको हो। चालु आर्थिक वर्षमा सरकारले विकास निर्माणका लागि 3 खर्ब 52 अर्ब रुपैयाँ खर्च गर्ने लक्ष्य लिएकोमा अहिलेसम्म 91 अर्ब 30 करोड रुपैयाँ मात्र खर्च भएको महालेखा नियन्त्रक कार्यालयले जनाएको छ, जुन लक्ष्यको 25.91% हो। पुँजीगत खर्च हुन नसक्दा लगानी योग्य रकम तरलता कायम हुन नसकेको निजी क्षेत्र एवं सरोकारवालाले गुनासो गर्दै आएका छन्। महालेखाका अनुसार सरकारले गत वर्षको सोही समयमा 29.41% पुँजीगत खर्च भएको थियो। सरकारले चालु आर्थिक वर्षका लागि 18 खर्ब 60 अर्ब 30 करोड रुपैयाँ बराबरको बजेट ल्याएको थियो भने 14 खर्ब 19 अर्ब 30 करोड रुपैयाँ बराबर राजस्व उठाउने लक्ष्य राखेको थियो। तर आय व्यय दुवै कमजोर भएपछि सरकारले अर्धवार्षिक समीक्षा मार्फत सुरुवाती विनियोजनको तुलनामा 90.99% मात्रै बजेट खर्च गर्ने संशोधित अनुमान गरेको छ। अर्थात् चालु आर्थिक वर्षमा 16 खर्ब 92 अर्ब 73 करोड 25 लाख रुपैयाँ बराबर मात्रै बजेट खर्च गर्ने संशोधित अनुमान छ।
अब अन्तर्राष्ट्रिय प्रसङ्ग। म्यानमारमा गएको भूकम्पमा मृत्यु हुनेको संख्या 1002 नागेको छ। हिजो म्यानमारमा 7.7 म्याग्निच्युडको भूकम्प गएको थियो। सो भूकम्पमा परी हजारौं नागरिक घाइते भएका छन्। त्यस्तै 1500 घरमा क्षति पुगेको बीबीसीले जनाएको छ। जुन्ता भनिने सैन्य सरकारको अधीनमा रहेको म्यानमारमा राहत तथा उद्धारका लागि वैदेशिक सहायता आजबाट भित्रिने क्रम सुरु भएको छ। भूकम्पले त्यहाँको सडक, पुल र भवनहरूमा क्षति पुर्याएको छ। जुन्ता सरकारले आर्थिक सहयोगका लागि अन्तर्राष्ट्रिय समुदायमाझ आह्वान समेत गरेको छ। अमेरिकी भूगर्भीय सेवाको पूर्वानुमान अनुसार म्यानमारमा मृत्यु हुनेको संख्या 10,000 भन्दा बढी पुग्ने अनुमान गरिएको छ। भूकम्पको असर छिमेकी देश थाइल्याण्डमा पनि परेको छ। हिजो भूकम्पमा परी त्यहाँ 9 जनाको मृत्यु भएको थियो। भूकम्पले राजधानी बैंककमा निर्माणाधीन गगनचुम्बी भवन ध्वस्त भएको छ। भवन ध्वस्त हुँदा 30 जना भग्नावशेषमा फसेको र 49 जना बेपत्ता भएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएका छन्।
अब खेल प्रसङ्ग। प्रधानमन्त्री कप एक दिवसीय पुरुष राष्ट्रिय क्रिकेट प्रतियोगिताको उपाधि साबिक विजेता विभागीय टोली नेपाल पुलिस क्लबले जितेको छ। रूपन्देहीको भैरहवा स्थित सिद्धार्थनगर क्रिकेट रङ्गशालामा अर्को विभागीय टोली त्रिभुवन आर्मी क्लबलाई 6 विकेटले पराजित गर्दै पुलिस क्लबले उपाधि रक्षा गरेको हो। टस हारेर सुरुवाती ब्याटिङ गर्दै आर्मीले दिएको 154 रनको सामान्य लक्ष्य पुलिस क्लबले 25.2 ओभरमा मात्र 2 विकेटको क्षतिमा पुरा गर्यो। कमजोर सुरुवात गरेको आर्मी क्लबले पहिलो 10 ओभरमा 5 विकेट गुमाउँदै 25 रन मात्र बनाएको थियो। मध्यक्रममा मैदानमा प्रवेश गरेका बसिर अहमदले not out रहँदै 86, विनोद भण्डारीले 29 र साहब आलमले 11 रन बनाउनु बाहेक अन्यले दोहोरो अङ्कमा आर्मीका लागि रन जोड्न सकेनन्। आर्मीलाई सस्तैमा समेट्ने क्रममा करण केसी र सागर ढकालले समान 3-3 तथा दिपेन्द्र सिंह ऐरीले 2 र ललित राजवंशी, गुलशन झाले समान 1-1 विकेट लिए। पुलिस क्लबका लागि कुशल भुर्तेलले 61, अमित श्रेष्ठले 39 तथा दिलीप नाथले 131 रन बनाए, जसले टोलीलाई जित दिलाएको थियो। प्रधानमन्त्री कपमा यो सहित पुलिस क्लबले 3 पटक उपाधि जितेको छ भने आर्मीले एक पटक मात्रै उपाधि हात पारेको छ।
र नेपालको फ्रेन्चाइज फुटबल प्रतियोगिता नेपाल सुपर लिग एनसेलको तेस्रो संस्करण काठमाडौँमा आजदेखि सुरु भएको छ। दशरथ रङ्गशालामा भएको उद्घाटन खेलमा ललितपुर सिटी एफसी र काठमाडौँ रेन्जर्सबीच प्रतिस्पर्धा भइरहेको छ। पहिलो हाफ सकिँदासम्म ललितपुर सिटीले 2-0 गोल अन्तरको अग्रता बनाएको छ। प्रतियोगितामा Lalitpur city AFC, Kathmandu Rangers, Dhangadhi AFC, Jhapa AFC, AFC Chitwan, Pokhara Thunders र बुटवल लुम्बिनी एफसी गरी 7 टोली सहभागी रहेका छन्। प्रतियोगिताको पहिलो संस्करण सन् 2021मा भएको थियो भने दोस्रो संस्करणको आयोजना सन् 2023मा भएको थियो। पहिलो संस्करण काठमाडौँ रेन्जर्स र दोस्रो संस्करण ललितपुर सिटी एफसीले जितेको थियो। नेपाल स्पोर्ट्स एन्ड इभेन्ट्स म्यानेजमेन्टको आयोजनामा भएको प्रतियोगिता आगामी वैशाख 13 गतेसम्म चल्नेछ। हवस् त कान्तिपुर डायरी अहिलेलाई यति नै। राति 9 बजे अर्को बुलेटिनका साथमा उपस्थित हुने नै छौँ। अहिलेलाई नवीन र तारा बिदा हुन्छौँ। नमस्कार।